एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by जुनसुकै होस् समय हुन्छ
भन्ने।
Alright, hello, namaste, and yes, welcome to Limelight. Your accuracy, balance, credibility, ABC News. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा आइसकेका छौँ। शनिबारको दिन र शनिबारको यो समय भनेको सागरको समय, लाइमलाइटको समय। तपाईँको स्क्रिनमा हामी अबको 4 बजेसम्म रमाइलो कुराकानीहरू प्रस्तुत गर्नेछौँ। सो सोसियल नेटवर्कलाई चाहिँ युटिलाइज गर्दै मैले तपाईँहरूलाई इन्फर्म पनि गरिसकेको थिएँ आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर। सो शनिबारको यो समयलाई अझ इन्टरटेन गर्नुको लागि चाहिँ हामीसँग निकै नै रमाइलो, निकै नै ट्यालेन्टेड एकजना कलाकार हुनुहुन्छ र यति धेरै ट्यालेन्टेड हुनुहुन्छ कि उहाँलाई हिजो आज गाह्रो पनि भइरहेको छ अरे। मैले अहिले बाहिर अफेयरमा पनि कुराकानी गरेको थिएँ। अब बाहिरतिर नर्मल्ली हिँड्दाखेरि जुन तरिकाबाट पहिला हिँड्नुहुन्थ्यो त्यो तरिकाबाट हिँड्न पनि सक्नुहुन्न, पुरा मुख लुकाएर केही आँखा मात्रै देख्ने गरेर आउनुभएको थियो उहाँ। यस लेडिज एन्ड जेन्टलमेन, आज हामीसँग हुनुहुन्छ हाइट यो उपनामले परिचित यस बुद्धि तमाङ। बुद्धिजी, तपाईँलाई धेरै धेरै स्वागत छ लाइमलाइटमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
बेसरी सन्चै छु।
बेसरी सन्चै, भयङ्कर सन्चै हुनुहुन्छ। तपाईँले जति पनि शब्दहरू प्रयोग गर्नुहुन्छ नि, वास्तवमा चलचित्रमा मात्रै नभएर रियल लाइफमा जति हामी कुराहरू हुन्छ, फोनमा कुराहरू हुन्छ, त्यतिखेर पनि तपाईँले प्रयोग गर्ने शब्दहरू बडो अचम्म लाग्दो, भयङ्कर, बेसरी। यो बच्चादेखि यस्तो बानी थियो कि पछि आएर चाहिँ साथीहरूको सङ्गतले यो कुराहरू सिक्नुभयो?
सानोमा त त्यो भयङ्कर भन्न नै अप्ठ्यारो हुन्थ्यो, किनभने तोते बोल्नु पछि सिकेको।
गाह्रो छ नि भयङ्कर शब्द वास्तवमा। पछि सिक्नुभयो, अहिले गाह्रो छैन।
अहिले छैन।
अहिले तपाईँलाई फलो गर्छन् होला अरूले पनि, बेसरी भयङ्कर भन्न सिकेका होला नि तपाईँबाट।
हजुर।
कति कति जति भयो तपाईँलाई यस्तो यो अलिअलि टिपिकल शब्दहरू जुन चाहिँ अलिकति क्याच हुन्छ, अलिकति आम मानिसले धेरै मन पराउनुहुन्छ, यी शब्दहरू खेलाउन थाल्नु भएको, यो शब्दहरूलाई प्रयोग गरेर बोल्न थाल्नु भएको चाहिँ कति भयो, याद छ तपाईँलाई?
यो बोल्छु भनेर कन्सियस भएर पुरा अध्ययन गरेर बोलेको चाहिँ होइन कि अब बोलीचालीको भाषामा झुन्डिँदै आएको शब्दहरू हो, सजिलै छ।
सुन्दै आएको। ओके, आज बुद्धिजी अलिकति मात्र जोडो, हामी पास्टको कुरा धेरै सुनिसकेका छौँ, तपाईँले पनि धेरै इन्टरभ्यूमा भनिसक्नु भएको छ।
हजुर
पहिला के के गर्नुभयो भनेर तपाईँले धेरै दुःख गर्नुभयो। एक्लो छोरो, सुख शैलमा हुर्केको बाल्यकालमा दिदीहरूको आमा बुबाको माया पाएर हुर्केको बुद्धि तमाङ जब काठमाडौँ पस्नुभयो त्यस पछाडि रियल लाइफलाई तपाईँले देख्नुभयो, तपाईँले के गर्नु भएन?
हजुर
बदम बेच्नु भएन कि, बरफ बेच्नु भएन कि, इँटाभट्टामा काम गर्नु भएन कि, होइन, हरेक कुरा होटलमा भाँडा माझ्नु भएन कि।
हजुर
मैले सबैभन्दा मलाई एकदम आश्चर्यचकित भएको कुरा चाहिँ जमलदेखि तपाईँ सूर्यविनायकसम्म राति 2.5 घन्टा लगाएर हिँड्नु भएन कि, यी कुराहरू यति धेरै दुःख कष्टको बिचमा बुद्धि तमाङ जन्मेको छ नि, एउटा कमलमा फुलेको कमल भन्छ नि, कमलमा फुलेको फुल जस्तै।
हजुर हजुर।
सो त्यो दिनहरू सम्झिनुहुन्छ अहिले पनि?
मजाले बिर्सिने कुरो भएन, किनभने त्यो मेरो आफ्नो जीवन हो, यो पनि जीवनै हो।
पत्रिका पनि बेच्नुभयो, अझै मैले यो छुट्याएँ, पत्रिका पनि बेच्नुभयो।
हो
एक एक मिनटको भ्यालु राखेर तपाईँले काम गर्नुभएको क्षण त्यो अहिले सम्झिँदाखेरि पनि यति धेरै दुःख।
हजुर।
अब जब तपाईँ अहिले जमलबाट सूर्यविनायक जाने, हिँडेर जाने कल्पना गर्न सक्नुहुन्छ अहिले? सक्नुहुन्छ?
अहिले तत्कालको लागि चाहिँ सक्दिनँ, तर दुःख भन्नाले मैले त्यो एङ्गलबाट चाहिँ हेरिनँ, किनभने दुःख लाग्यो भने दुःख हो, सुखै मान्यो भने सुखै हो। अनि जहाँसम्म लाग्छ सङ्घर्ष सबैले गरेकै हुन्छ, धेर थोर सङ्घर्ष मैले पनि गरेँ बाँच्नको लागि।
डेफिनेटली हरेक क्षेत्रमा हुन्छ, तपाईँको मात्र नभएर हरेक क्षेत्रमा एउटा सफल व्यक्तित्वले सङ्घर्ष गरेर आएको हुन्छन् र सङ्घर्ष नगर्नेहरूलाई वास्तविक दुःख पनि थाहा हुँदैन, त्यस पछाडि सुख कस्तो हुन्छ को अनुभूति गर्नुको मजा नै बेग्लै हुन्छ जुन तपाईँले गर्नुभएको छ।
हजुर
अब पहिलो प्रश्न अरूले अन्तिममा सोध्छन्, धेरै सेलिब्रेटीहरूले भोगिराख्नु भएको प्रश्न तपाईँलाई जुन मैले चाहिँ सोध्नै पर्ने हुन्छ, विवाहको बारेमा पहिल्यै सोधेँ मैले, झड्का दिएँ, किन विवाह नगर्नु भएको? उमेर त भयो त अब।
उमेर भएर पनि अझै नाग्ला जस्तो भइसक्यो।
अब प्लानिङ छ कुनै विवाहको?
अहिले तत्कालको लागि चाहिँ प्लानिङ छैन, जस बिहे गर्छु भन्ने सोचमा चाहिँ छु।
यो नाटक र चलचित्रले गर्दाखेरि विवाह नै धेरै पछाडि सर्ला नि, फेरि राजेश हमालकै कोटामा तपाईँलाई पनि राखेला नि।
खै अब यस्तो पनि हो कि जस्तो लाग्यो कि विवाह भन्ने चाहिँ लगन, लगन भने चाहिँ जोड्नुपर्ने।
कारण चाहिँ
नाटक र फिल्ममा गरेर मैले धेरैचोटि विवाह गरेँ, परे क्या जस्तो लाग्छ।
विवाह गर्नु त्यो त वास्तविक लगन भएन नि त फेरि। अहिले त माघ महिना पनि छ, अब केही समय पछाडि फागुन वैशाख पनि आउँदैछ, सो अझै पनि धेरै समय कुर्नुपर्नेछ बुद्धि तमाङजीको हाइट पार्टनर भेट्टाउनुको लागि।
हेरौँ,
कुनै प्लानिङ छैन विवाहको?
त्यस्तो ठ्याक्कै यही बेला गर्ने हो, यसरी गर्ने हो भनेर ट्याक्क निर्क्योल चाहिँ भएको छैन, तर गर्ने सोचमा चाहिँ छु।
कोही छुट्याउनु भएको छ कोही विशेष स्त्री विवाहको लागि एउटा स्त्री छुट्याइराख्नु भएको छ?
मेरो कुनै मापदण्ड छैन, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने
होइन, मैले चुज गरिसक्नु भयो कि भन्ने मेरो मतलब छ।
त्यस्तो त छैन।
चुज गरिसक्नु भएको छैन।
हजुर,
कहिलेसम्म चुज गर्नुहुन्छ त? अब त मेरो तपाईँ भन्नुहोस् नि, नाग्न लागिसक्यो, अब विवाह गरेनन् भने त अलिकति जतिखेर चाहिँ तपाईँ नेपाल चलचित्र क्षेत्रमै रहनु भएको समयमा चाहिँ छोराछोरीले नै मेरो बाउ हो भनेर अलिकति प्राउडको साथमा हेर्ने मोमेन्ट त गुम्न सक्छ नि फेरि।
तपाईँले फेरि सिरियस बनाइदिनु भयो, बिर्सिसकेको थिएँ।
मलाई धेरै नै बुद्धि तमाङ मेरो गेस्ट भन्ने बित्तिकै विवाहको कुरो सबैभन्दा पहिला आयो। राजेश हमाल बसिसक्नु भएको छ यो कुराबाट, तपाईँसँगै तपाईँको डिरेक्टर छक्का पन्जाको डिरेक्टर दिपाश्रीजीले पनि यही कुरा भोगिराख्नु भएको छ, अब तपाईँ पनि यही लाइनमा आइराख्नु भएको छ, प्लानिङ पनि छैन त्यही माथि अहिले त एटलिस्ट अब एक दुई वर्षमा गर्छु भनेर भनिराख्नु भएको छ नि, बुद्धिजीको त त्यो पनि छैन।
हजुर, अनि के पहिला मेरो एउटा पुरानो डायलग थियो कि अर्को वर्ष बाजा बजाएरै उयो गर्छु भन्ने, होइन, त्यो पनि भएन कि अब त लाजै लाग्न थालिसक्यो।
अर्को वर्ष आएन, अब अर्को वर्ष नभन्ने।
नभन्ने सिधै ढ्यान्ट्याराङ बिहे गर्ने।
ओके, अब यति धेरै चाहनेवाला बुद्धि तमाङजीको छ नि, यति धेरै मान्छेहरूले तपाईँलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँको चलचित्रलाई माया गर्नुहुन्छ, तपाईँको एक्टिङलाई माया गर्छन्। यति हुँदा हुँदा पनि बुद्धि तमाङ हुनसक्छ फ्यानहरू बढेका होलान्, तपाईँलाई चाहनेहरू बढेका होलान्, बाहिर मात्र केही समय तपाईँ बस्दाखेरि पनि फोटो खिच्ने मान्छेहरू अहिले मसँगै हुनुहुन्थ्यो, मलाई पन्छाएर तपाईँलाई फोटो खिच्नुभयो, बडो सुख पनि अनुभूति भयो, दुःख पनि लाग्यो। अर्को कुरा चाहिँ यति हुँदा हुँदा पनि बुद्धि तमाङ त्यही सरल बुद्धि तमाङ, त्यही सिम्पल बुद्धि तमाङ स्टिल आफूले आफूलाई म अब सेलिब्रेटी भएँ, म अब चेन्ज हुनुपर्छ त्यस्तो नमानिकन एउटा आम मानिस जुन हुन्छ नि, आम मानिसले जिन्दगी जिउनुहुन्छ त्यसरी बसिराख्नु भएको छ, किन यो चाहिँ?
मलाई लाग्छ मैले के किन परिवर्तन अर्थात् केही गरेको होइन, काहीँ न काहीँ काम गर्नुपर्ने हो, जीवन बाँच्नु भने काम गर्नु हो, त्यही क्रममा काम गरेँ, यो सेक्टरमा छु, कामबाट सन्तुष्ट पनि पाइराखेको छु। त्यसको मतलब ओ मलाई सबैले चिन्यो आ भन्ने खालको चाहिँ अहिलेसम्म पनि मनमा चाहिँ छैन। म एक नर्मल मान्छे हुँ, एउटा सामान्य कलाकार हुँ, त्यही हो।
त्यही हो। ओके, सो अब तपाईँ यहाँ हुनुहुन्छ, एक दुईवटा डायलग नहुने हो भने त खल्लो नै हुन्छ कार्यक्रम। अब यति धेरै डायलगहरू पपुलर छन्, छक्का पन्जामा नि ब्याक टु ब्याक धेरै डायलगहरू बोल्नु भएको छ, एकदमै केन्द्रबिन्दु भन्नुभएको छ, आकर्षणको केन्द्रबिन्दु तपाईँ भन्नुभएको थियो चलचित्रमा। त्योभन्दा अगाडि कबड्डी कबड्डी कबड्डी, मेरी बासेदेखि लिएर हरेक चलचित्रमा तपाईँलाई एउटा एक्स्ट्रा क्यारेक्टरमा हामी देख्न पाउँछौँ। एउटा डायलग कुनै पनि तपाईँको छक्का पन्जालाई छोडौँ, यो चाहिँ अहिले पछि बोल्नुपर्छ, रमाइलो छ कि यो चाहिँ। अरू कुनै डायलग
म तपाईँको अगाडि फ्याट आउन साथ नर्भस भइहालेँ,
एउटा कुनै पनि डायलग।
उडिगयो
ओके छ, मलाई कण्ठ छ है, ग्वाममै जुठो हाल्यो, जाओस् न, यो तपाईँले भने जस्तो त हामी त भन्नै सक्दैनौँ।
जस्तो विचार ल हो है, गममै जुठो हाल्यो त।
त्यो एक्स्ट्रा थियो तपाईँको हाइट भन्ने चाहिँ नेचुरल थियो पहिला र त्यसलाई चलचित्रमा ल्याइएको हो कि चलचित्रको कथावस्तुमा चाहिँ त्यसलाई समेटिएर चाहिँ पछि आएको हो, के थियो त्यो?
त्यो चाहिँ बोलीचालीकै भाषामा प्रयोग गर्दै गरिरहन्थेँ। रामबाबु दाइले चाहिँ स्क्रिप्टकै रूपमा ल्याउनु भयो, विथ डायलग टक्क हैट लेख्यो बोली।
पहिला पहिला चाहिँ नर्मल बोलिराख्नुहुन्थ्यो हाइट
अब त्यो नाटकमा पनि हुन्थ्यो। बढी चाहिँ मैले आफूलाई प्रयोग गरेको चाहिँ इनर्जीको लागि हैट यसरी हुँदैन, जराजुरुक उठेर काम गर्नुपर्छ भन्ने टाइपको आफ्नो लागि थिएन पहिला चाहिँ।
सही। ए आफ्नै लागि, चलचित्रको लागि थिएन त्यो पहिला। पहिला अल्छी भयो भने हैट यसरी बसेर हुँदा है काम गर्नुपर्छ भनेर एनर्जी थप्नुहुन्थ्यो, आफै मोटिभेट हुनुहुन्थ्यो, इन्करेज हुनुहुन्थ्यो। पछि यही डायलगले चाहिँ
चलचित्रमा रामबाबु दाइले हाल्नुभयो। त्यसपछि मेरी भाषामा चाहिँ अलिकति त्यसलाई लार्जर देन लाइफ अलिकति
प्रमोसन भयो। कबड्डी कबड्डीले झन् लार्जर then larger, त्यस पछाडि अहिले झन् महा लार्जर भएको छ।
छक्का अलिकति लार्जर बनाएर त्यसलाई जस्तै है कहाँ हुन्छ भन्नेलाई हैट हो र भन्नेतिर पुर्याएको हो।
बुद्धि तामाङजीको अर्को खासियत भनेको चाहिँ मैले सुनेको हरेक क्यारेक्टरमा एकदमै डुब्ने। तपाईँले बाल्यकालमा एउटा नाटक गर्नुभएको, त्यसपछि चिन्टु हो कि के क्यारेक्टर, च्यान्टे, त्यो क्यारेक्टर गरेपछि नि गाउँभरि तपाईँलाई अर्को पल्लो गाउँ ओल्लो गाउँ सबले च्यान्टे भन्दाखेरि चाहिँ चित्त दुखेको, तर त्यो चाहिँ अहिले जस्तो हैट भनेर बुद्धि तामाङलाई चिन्छ, त्यतिखेर च्यान्टे भनेर बुद्धि तामाङलाई चिन्ने अहिले महसुस भइरहेको छ त्यो चाहिँ म हिट भएको रहेछु भनेर।
च्यान्टे च्यान्टे। हजुर हजुर। अहिले मैले पछिल्लो समय मात्र फिल गरेको कुरा, ओहो त्यो त हिट पो रहेछ त। सुरु सुरुमा म त्यति बेला सानै थिएँ अनि च्यान्टे भनेर गाली गर्दाखेरि रोला जस्तै नै गर्थेँ, मलाई साह्रै गाली गर्यो।
Alright. सो आज चाहिँ हामीले अलिकति फर्मेट पनि चेन्ज गरेका छौँ लेडिज एन्ड जेन्टलमेन। आज चाहिँ तपाईँले पनि कुराकानी गर्न पाउनुहुन्छ, तपाईँ मध्ये सबैले होइन, धेरैजना कुराकानी गर्न उत्सुक हुनुहुन्छ होला हाम्रो बुद्धिजीसँग, तर तीनजना लक्की कलरले मात्रै बुद्धिजीसँग कुराकानी गर्न सक्नुहुन्छ, त्यही पनि छोटो र मिठो प्रश्नको साथमा चाहिँ प्रश्न तयार गर्दै गर्नु होला। बुद्धिजीलाई यस्तो एक्स्ट्रा प्रश्न गर्नुहोस् जुन चाहिँ मैले सोचेको पनि छुइनँ र उहाँले पनि नसोचेको अक्कन्न बक्क पार्ने खालको प्रश्न। सो रेडी गर्दै गर्नु होला। केही समय पछाडि हामी तपाईँको कल पनि लिनेछौँ। नम्बर रहेको छ 4444984, 4444985 र मोबाइलबाट डायल गर्दै हुनुहुन्छ अथवा भ्याली बाहिर हुनुहुन्छ भने 01 थिच्न नबिर्सिनु होला। 4444984 र 985 यो नम्बरमा कल गरेर बुद्धिजीसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। अवगत रहोस्, तीनजना लकी कलरले मात्र यो चान्स पाउनुहुनेछ। सो बुद्धिजी, एन्सर तपाईँले दिने हो क्या, मलाई त समस्या छैन, त्यही भएर मैले त खुलस्त भन्दै।
हजुर
सो अब बुद्धि तामाङ, अब अहिले नि यति धेरै अथवा भर्खरै अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो वर्कसपमा व्यस्त हुनुहुन्छ, के के चलचित्रहरू आउँदैछ तपाईँको अब चाहिँ?
हजुर। अहिले चाहिँ 2 रुपियाँ भन्ने मुभीको लागि रेडी हुँदैछु।
चलचित्रको नाम तपाईँको चलचित्रको नाम पनि बडो अचम्म अचम्मको, छक्का पन्जा रे, कबड्डी कबड्डी रे, 2 रुपियाँ रे, चोर डाका फलाने, यस्तो सबै तपाईँ खेल्ने हो क्या? अरू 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 प्रोजेक्टहरू पनि छ कि यो यसमा व्यस्त हुनुहुन्छ अहिले?
त्यस्तो त अहिले चाहिँ त्यो र मेरो पैसा खोइ।
मेरो पैसा खोइ, मेरो पैसा खोइ त इन्डियन डिरेक्टर जसले भूतनाथ गर्नुभएको थियो, सो उहाँसँग वर्कसपमै हुनुहुन्छ कि फ्लोरमा गइसक्यो?
हजुर। ए हजुर, हो हो हो। अहिले वर्कसपमा छैन, अलिकति पछि। सबभन्दा पहिला चाहिँ मेरो पैसा खोइको सुटिङ हुन्छ, त्यसपछि मात्रै 2 रुपियाँ।
त्यसो 2 रुपियाँ। ओके, मेरो पैसा खोइमा कति एक्साइटेड हुनुहुन्छ, किनकि शाहरुख खान र अमिताभ बच्चनसँग काम गरिसकेको डिरेक्टरले बुद्धि तामाङसँग काम गर्दैछ, सो कतिको रमाइलो भइरहेको छ?
त्यस्तो त होइन, सानो क्यारेक्टर हो। अनि उताबाट इन्डियन आर्टिस्टहरू पनि आउनुहुन्छ भन्ने हल्ला सुनेपछि हो र भनेर म
आउनुहुन्छ। त्यसरी नै जस्तो नर्मल तपाईँ एकदमै सानो जब स्लोमा बोल्नुहुन्छ लाग्दैन बुद्धि तामाङको यो जुन चलचित्रमा देख्छ मान्छेले पत्याउँदैन, तर तपाईँको हाई स्केल आउने बित्तिकै जस्तो चलचित्रमा देखिन्छ नि त्यस्तै भाषा छ। घरमा अथवा साथीभाइहरूले कतिको तपाईँलाई युटिलाइज गर्छन्? सँगै बसेको बेला डायलग बोल्दैन एक दुईवटा यताउति भन्छन् होला नि, सताउँछन् होला नि साथीहरूले।
खासमा त्यस्तै सर्कलमा चाहिँ छुइनँ, सजिलो छ नाटक गर्ने साथीहरूसँग बस्छु धेरै चाहिँ।
त्यही भएर उहाँहरूलाई त खासै फरक परेन। नयाँ अलिकति चलचित्र नबुझेका, चलचित्रसँग कुनै सम्बन्ध नभएका भए त तपाईँलाई धेरै प्रश्नहरू गर्थे होला नि।
होइन, त्यसको मतलब चलचित्र नबुझ्ने त कोही हुँदैन, अहिलेको झन् सबभन्दा धेरै बुझ्ने नै आदरणीय दर्शकहरू नै हो।
राइट, सो बुद्धिजी यति बेला फोन आएको छ, हामी फोन लिन्छौँ। तीनवटा कलर मध्ये एउटा कलर आइसक्नु भएको छ, यो पछाडि हामी दुईवटा मात्रै कल लिन्छौँ। सो को हुनुहुन्छ कहाँबाट हामी चेक गर्छौँ। हेलो,
हेलो,
नमस्ते,
नमस्ते।
को बोल्दै हुनुहुन्छ कहाँबाट?
चितवनबाट विकास खड्का।
विकास खड्का, चितवनबाट।
हजुर,
ए चितवन कुन ठाउँ हो तपाईँ? म पनि धेरै ठाउँ पुगेको छु चितवन।
चितवन यहीँ सिएमसी पछाडितिर।
के पछाडि भन्नुभयो
सिएमसी पछाडि।
बुद्धिजी? केएमसी पछाडि।
के हुन्छ हजुर।
हजुर।
केएमसी भने चराको नाम हो
होइन, हस्पिटलको।
के हो त? हजुर,
हस्पिटलको।
हस्पिटल।
हजुर।
राइट, ल ठिक छ। अनि आज बुद्धिजी हुनुहुन्छ हाम्रो गेस्टको रूपमा, सो चितवनबाट फोन गर्नु भएको छ। एउटा मात्रै प्रश्न र छोटो रूपमा चाहिँ बुद्धिजीलाई राखिदिनु होला है त। ल बुद्धिजी कुरा गर्नुहोस्,
हेलो,
हेलो,
डराउनुहुन्छ?
नमस्कार हजुर,
हेलो,
नमस्कार।
सन्चै हुनुहुन्छ?
अनि के प्रश्न राख्ने भने, अनि के भन्छ अरे, तपाईँले चाहिँ यो के भन्छ हैट भन्ने छ नि, अनि यो चाहिँ के आफै नेचुरल हो कि केबाट?
हजुर
कहाँबाट प्रडक्ट भयो कि नेचुरल चाहिँ यो आफसे आफ आएको भन्ने प्रश्न हो विकासजी।
हजुर हजुर,
नामै विकास, विकासशील रहेछ।
तपाईँको प्रश्न पनि विकसित प्रश्न हो खासमा, होइन? साह्रै नै मेरो लागि चाहिँ।
विकास भएर त विकसित हो।
खासमा चाहिँ मेरो त्यो मैले यो बोल्छु, म हिट खान्छु, सबैले मलाई चिन्छ, त्यसपछि यस्तो होस् भनेर म हिट भनेको चाहिँ होइन कि अब काम गर्दै जाँदाखेरि बोलीचालीकै भाषामा प्रयोग हुने शब्द जुन तपाईँले पनि भन्नुभएको हो, कहिलेकाहीँ भन्नुहुन्छ होला नि त, है म गर्दिनँ भनेर हो, त्यस्तै मैले पनि त्यस्तो गर्दा गर्दै त्यसलाई अलिकति परिमार्जन चाहिँ गरेको हो। हैटलाई चाहिँ हैट हो र
अनि म पनि ठुलो अनि कलाकार नै बन्ने हो के।
ल तपाईँलाई एकदम स्वागत छ।
ल ल, त्यसो भए तपाईँ उहाँको एउटा डायलग उहाँको शैलीमा भनेर सुनाउनुहोस् अनि बिदा हुनुहोस्। भन्नुहोस् त।
मिडिया मुनि
होइन होइन, मेरी आमा नि उहाँको तपाईँको हो र यो? होइन होइन, हैट कि हाम्रो बुद्धिजी हुनुहुन्छ उहाँकै गर्नुहोस् न, कहाँ अरू गर्नुभयो
ए आफ्नो अब आफूले त नसकुन्जेलसम्म हुँदैन।
विकासजी?
हजुर।
ओके, हैटवाला एउटा डायलग सुनाएर बिदा हुनुहोस् भने अरू उहाँ बिदा नै हुनुभयो। सायद अलिकति नेटवर्किङ समस्याले हुनसक्छ, टाढाबाट फोन गर्नुभएको थियो। Thank you so much Vikasji, call गर्दै गर्नु होला जब हामी आउँछौँ। सो सबैको एउटै प्रश्न छ, हैट त अहिले बुद्धि तमाङको पर्याय जस्तै बनिसकेको छ। बुद्धि तमाङ भन्यो भने को बुद्धि तमाङ भन्छ, हैटवाला के भनेपछि ए त्यो बुद्धि तमाङ भन्ने भएको छ।
हजुर,
खुसी लाग्छ यसरी यो पर्याय बनिदिँदाखेरि चाहिँ एउटा शब्द, जम्मै एउटा शब्द हो नि।
एकदम खुसी लाग्छ मलाई, किनभने बुद्धि तामाङ भन्ने बित्तिकै चाहिँ कहाँनिर थियो त मेरो खुट्टाको नाम बुद्धि तामाङ होइन, खुट्टामा जुत्तामा काहीँ टाउकोमा निधारमा काहीँ लेखेको हुँदैन थियो। कुनै न कुनै नामबाट चिनिनु पर्ने हो। मलाई बुद्धि तामाङको ठाउँमा हैट भनेर चिनियो त मलाई केही आपत्ति छैन।
आपत्ति छैन, जस पपुलर क्यारेक्टर हो क्यारे। तर अब चाहिँ के माग आएको छ भने मैले जब फेसबुकमा राखेको थिएँ तपाईँसँग कुनै प्रश्न छ भन्दाखेरि प्रश्नहरू आएको थियो, तपाईँले पनि हेरिसक्नु भएको छ।
हजुर,
जस्तो यदि तपाईँ कलाकार नहुनु भएको भए हाम्रो बुद्धिजी के बन्नुहुन्थ्यो भन्ने एकजना साथीको प्रश्न थियो, के बन्नुहुन्थ्यो, अहिले के रूपमा चाहिँ देख्छौँ हामी?
यो चाहिँ
बदम बेचिरहेको त पक्कै देख्दैनथ्यौँ।
मलाई जहाँसम्म लाग्छ म यो कलाकार नबनेको भए चाहिँ मैले अहिले यही बन्थ्यो होला भनेर चाहिँ अनुमान गर्न सक्दिनँ थिएँ, किनभने त्यति बेला जताततै कुदिराखेको हुन्थ्यो, भौतारिराखेको हुन्थ्यो, केमा ठोकिन्छ र कहाँ गएर के गरिन्छ भन्ने निर्धारण नभएको र सानैदेखि प्लान पनि नभएको, ठुलो भएपछि म यो बन्छु भन्ने खालको सोच नभएको हुनाले चाहिँ निश्चित थिएन।
राइट, सो म तपाईँलाई इन्फर्म गरिहालौँ, हामी जब कल लिन्छौँ हामी भन्छौँ कल आइरहेको छ भनेर मैले सूचना पाएको छु बाहिरबाट। सो हामी चाहिँ कल लिएको लै गर्दैन, केही कुरा त मैले पनि सोध्नु पऱ्यो, नत्र उद्घोषक बसेको के काम। म पनि एक दुईवटा प्रश्न गर्छु, तपाईँको प्रश्न पनि म समेट्छु, तपाईँको कल पनि लिन्छु, म तपाईँलाई इन्फर्म गर्छु। सो बुद्धिजी, अब यति धेरै चोटहरू खाएर आएको, चोट भन्दा पनि तपाईँलाई त रमाइलो लाग्थ्यो काम गर्दाखेरि होइन, तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्थ्यो।
हजुर हजुर
एउटा इन्सिडेन्ट तपाईँको चाहिँ बदम बेच्न जाँदाखेरि राजेश हमालको सुटिङ भएको तपाईँले देख्नु भएको रे, त्यो मोमेन्ट कस्तो थियो र अहिले फेरि त्यही फिल्डमा हुनुहुन्छ, हुनसक्छ कुनै दिन राजेश हमालसँग तपाईँ अहिले चलचित्रमा पनि काम गर्नुहुन्छ, के गरिसक्नु भएको छ?
हजुर हजुर, मैले गरिसकेको छु।
गरिसक्नु भएको छ। जब उहाँलाई भेट्नुभयो यो इन्सिडेन्ट तपाईँले सुनाउनु भयो उहाँलाई?
मैले सुनाउन एउटै स्क्रिनमा चाहिँ हामीले एउटै सर्टमा चाहिँ भएनौँ अनि छुटछुटै भयो।
पढ्नु भएन
तर म राजेश दाई हुनुहुन्छ भन्ने बित्तिकै चाहिँ ओहो र।
चलचित्र चाहिँ एउटा थियो, राजेश हमालसँग कामै गर्नु पाइयो, यसरी तपाईँको त यस्तो भयो होला एक्सप्रेसन।
सुरुमा चाहिँ कस्तो भने त्यति बेला भक्तपुरको त्यो माथि जङ्गलमा सुटिङ भएको थियो। म चाहिँ बदम बेच्थेँ, तर नबोलिकन कि बदम आयो बदम आयो भनेर चाहिँ बोलाउँथेँ,
बोल्नुहुन्न थियो बदम, अरे बदम बदम बदम, यो पब्लिसिटी चाहिँदैन थियो।
चाहिँदैन थियो खोइ खोइ कसै।
बदम मात्र होइन, तपाईँले हरेक काममा चाहिँ बोल्नु भएन अरे। न्युज पेपर गर्दा नि मान्छेले ल ल ल ए यो वीरेन्द्र हत्याकाण्ड थाहा भयो, यो के के थाहा भयो, ल लिनुहोस् यहाँबाट थाहा हुन्छ भनेर अरूले प्रचार प्रसार गर्छन्। तर बुद्धि तमाङ यस्तो भयो जसले चाहिँ बोल्दै नबोलिकन चाहिँ व्यापार गर्नुभयो, सायद त्यो भएर पनि तपाईँको व्यापार त्यसरी फस्टाएन होला कि।
हजुर,
भन्छ नि बोल्नेको चाहिँ पिठो बिक्दैन, नबोल्नेको चामल पनि बिक्दैन भन्छ।
बोल्नेको पिठै बिक्छ भन्ने, तर खासमा चाहिँ अहिले उल्टो उल्टो छ, चामल र पिठोमा पिठोको माग चाहिँ धेर छ क्या अरे
अहिले अलिकति के भन्छ काठमाडौँमा त तपाईँलाई पनि रहर हुन्छ होला काठमाडौँमा, पहिला खाँदा खाँदा वाक्क, अहिले खान नपाएर दिक्क भनेर जस्तै।
धेरै।
सो पछिल्लो चलचित्र छक्का पन्जाको अलिकति कुराकानी गरिहालौँ।
हजुर
एउटा क्यारेक्टर बुद्धि तमाङकै क्यारेक्टर थियो तपाईँको, तमाङै हुनुहुन्थ्यो, बुद्धि नै नाम थियो होइन।
हजुर, हो।
सो त्यो क्यारेक्टरलाई यस्तो राम्रोसित निभाउनु भयो, मान्छेले यति धेरै मायाहरू दिनुभयो, सो कस्तो थियो सुटिङमा चाहिँ तपाईँको, कति रमाइलो हुन्थ्यो, के थियो त्यहाँको अवस्था चाहिँ त्यतिखेर?
मैले अहिलेसम्म 10-12 वटा मुभी गरेँ, त्यतिमा सबभन्दा अलिक बढी रमाइलो गरेको र हाँस्दै हाँस्दै काम सकाएको चाहिँ छक्का पन्जामा हो।
छक्का सबै कमेडियन थियो नि त वरिपरि तपाईँको। तपाईँहरू त चलचित्रमा मात्र स्क्रिनमा मात्र नभएर अफ स्क्रिन पनि रमाइलो गर्नुहुन्थ्यो होला ठट्टा।
हजुर हो।
एउटा डायलग बोल्नुहोस् न, त्यो जब तपाईँ चाहिँ देवराज गिरीसँग जाँड खानुहुन्छ, त्यस पछाडि उहाँलाई नि को राजा टाइपको, एकदमै राम्रो, मलाई एकदमै मन परेको यो डायलग। पहिला उहाँलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ, खाए पछाडिको त्यो बुद्धि तमाङ, कुबुद्धि तमाङ हुन्छ नि, अलिकति सुनाउनु तपाईँको आवाजमा।
राजा के को राजा, कहाँको राजा, टोपी लाउँदैमा चस्मा लाउँदैमा राजा।
कति टेक लिनुभएको थियो यसलाई चाहिँ?
सरी,
तपाईँले एक टेकमै ओके गर्नुभयो होला यो त सम्भवतः।
त्यहाँ टेक त धेरै गएन,
छक्का पन्जाको याद छ तपाईँलाई सबैभन्दा धेरै टेक लिएको कुन चाहिँ सिन थियो?
धेरै टेक लिएको सिन, त्यति धेरै टेक लिने खालको सिन भएन। छक्का पन्जा चाहिँ सकेसम्म प्लानिङ पहिला अनि पहिला डिस्कसनहरू राम्रै भएको हुनाले अनि र सजिलो सजिलो खालको थियो, जहाँ इम्प्रोभाइज गर्दाखेरि पनि नबिग्रिने र प्लानिङ थियो यो डायलग यसरी यसरी बोल्ने भन्ने भएको हुनाले चाहिँ त्यति धेरै टेक चाहिँ गएन।
धेरै। ओके, अहिलेसम्म जति पनि चलचित्र खेल्नुभयो, जति पनि क्यारेक्टर तपाईँले निभाउनु भयो, त्यो क्यारेक्टरहरूमध्ये अलिकति डिफिकल्ट, अलिकति एकदमै गाह्रो लागेको, किन तपाईँ एउटा आर्टिस्ट हुनुहुन्छ, मण्डला थिएटरमा काम गर्नुहुन्छ, टिचर पनि हुनुहुन्छ, तपाईँ अरूलाई सिकाउनुहुन्छ एक्टिङ, तर आफैलाई अलिकति ओहो यो क्यारेक्टर चाहिँ अलिकति एकदमै गाह्रो रहेछ भनेको चलचित्र चाहिँ कुन छ अहिलेसम्म आइसकेको चलचित्रमा चाहिँ?
साई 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 होइन, म एकदम के पनि भइदियो भन्दाखेरि मलाई बिस्तारै एउटा ट्याग लगाइदिइहाल्यो होइन, वाक्क लाग्यो।
हाइट।
त्यसपछि अरूले अलिकति अकडे अलि रिदम सिदम केही नभएको अकड डायलग बाङ्गिएर बोल्नु पऱ्यो भने चाहिँ ठ्याक्क मलाई सम्झिनु हुँदो रहेछ। अनि म त्यति भाग्यमानी पनि भएन, किनभने मैले क्यारेक्टरको लागि एक्सपेरिमेन्ट गर्न पाएन। कहिलेकाहीँ चाहिँ लोभ लाग्छ, आस लाग्छ, कोही कोही डिरेक्टर साहबहरूले चाहिँ मलाई यस्तो 2 महिना यसमा काम गर, क्यारेक्टर बनाऊ भन्ने खालको दबाब आइदिए हुन्थ्यो जस्तो लाग्ने।
अरू क्यारेक्टरहरू पनि गर्न पाए हुन्थ्यो।
अनि त्यसकारण पनि बढी चाहिँ हाइटवालै यो मान्छे भनेपछि इमेजमा बसिसकेपछि चाहिँ त्यही प्रकारको मात्रै भएको हुनाले पनि त्यही भएको।
अलराइट, सो अर्को प्रश्न तपाईँलाई चाहिँ फेसबुकबाट प्रश्न सोधिएको थियो, यदि अब टेलिसिरियलबाट सुरुवात गर्नुभएको बुद्धि तमाङले यतिसम्म अथवा यतिका वर्षसम्म कलाकारिता गरेर बिताउँछु भनेर सोच्नु भएको थियो, एउटा प्रश्न थियो उहाँको।
हजुर,
अर्को प्रश्न चाहिँ हाइट मात्र क्यारेक्टर गर्नुहुन्छ कि अलिकति इम्प्रोभाइज गरेर अरू अरू क्यारेक्टर पनि निभाउन चाहनुहुन्छ बुद्धिजी? प्रश्न मेरो, उत्तर तपाईँको।
लास्ट प्रश्नको चाहिँ फर्स्ट उत्तर दिन एकदम एक्साइटेड भयो।
एक्साइटेड हुनुहुन्छ?
म एउटा कलाकार भएको हुनाले जति सक्दो फरक फरक क्यारेक्टर गर्न पाएँ भन्ने लोभ चाहिँ भएको हुनाले समयले जुरेको छैन।
हजुर।
कहिलेकाहीँ जुरेको तर अलिकति भाँच्न खोज्दा नभाँचिएको क्यारेक्टरहरू छ होइन, अलिकति फरक गर्न चाहन्छु म पनि।
अलराइट, सो चाँडै गर्नुहुन्छ,
अनि अर्को कुरा चाहिँ कस्तो भने मैले के थियो अरे प्रश्न?
यतिका वर्षसम्म कलाकारिता क्षेत्रमै लाग्नुहुन्छ भने मैले बिर्सेको प्रश्न तपाईँले यसरी सोधिदिनु भयो कि म आफै यस्तो
ए म यति लाग्छु भनेर मैले पनि पहिला सोचेको थिएन। पहिला मैले सिरियलबाट भन्दा पनि सुरुमा थिएटर गरेँ, त्यसपछि मुभी गरेँ, त्यसपछि सिरियलमा पनि गएँ। म एउटा सानो कलाकार भएको हिसाबले जे जे अगाडि आउँछ मजाले हजमोला टाइपले काम गर्दै गएँ अनि
पचाउँदै जानु, डाइजेस्ट हुँदै गयो।
मजाले गर्दै गएँ। अनि यो स्थानसम्म आउला भनेर चाहिँ मैले सोचेको थिएन।
अलराइट, ल ठिक छ, हामी अर्को साथीलाई चाहिँ स्वागत गर्छौँ। यतिखेर हामी तिनवटा कल लिन्छौँ भनेको थियो बुद्धिजी, तपाईँलाई मैले अवगत गराइसकेँ। एउटा कल लिइसकेका छौँ। Second caller for today, yes, let's welcome them. Hello, hello, नमस्ते।
Hello, नमस्ते,
अलराइट, को बोल्दै हुनुहुन्छ, कहाँबाट? Who is this?
म हिराबहादुर तामाङ बेसी गाउँबाट।
हजुर हजुर,
हिराबहादुर तामाङ बेसी गाउँबाट।
बेसी गाउँबाट
हजुर,
हिरोबहादुर तामाङ,
हिराबहादुर तमाङ। ल ठिक छ, तमाङ हाम्रो गेस्ट हुनुहुन्छ र तमाङको फोन आएको छ। हिराजी, बेसी गाउँ भने कता पर्यो यो?
यो जोरपाटी बेसी गाउँ।
जोरपाटी, बौद्धभन्दा माथि होइन?
हजुर हजुर, बौदा बौदा।
अलराइट, ल ठिक छ। त हिराजी, आज हाम्रो गेस्ट को हुनुहुन्छ थाहा पाउनु भने होइन?
हजुर हजुर, थाहा पाएँ।
को हुनुहुन्छ?
बुद्धिजी हुनुहुन्छ।
बुद्धिजी हुनुहुन्छ र उहाँको बुद्धि कति हुनुहुन्छ तपाईँ टेस्ट गर्नुहोस्। सो के प्रश्न छ उहाँलाई सोध्न सक्नुहुन्छ तपाईँले है, ल सोध्नुहोस्।
ए हवस्, नमस्कार बुद्धिजी।
नमस्कार है।
हजुर, म पनि तामाङै भएको कारणले हजुरलाई बधाई दिनुको लागि चाहिँ मैले कल गरेको थिएँ हजुर।
तपाईँ एकदम धेरै धेरै धन्यवाद,
हजुर
तानको बात धेरै धेरै
हजुर, तपाईँको जुन हामीले यो छक्का पन्जा हिजो राति मात्र हेरियो,
खुसी लाग्यो। हजुर।
युट्युबमा
अनि धेरै तपाईँको त्यो डायलगहरू चाहिँ अति मन परेर चाहिँ आज ठ्याक्कै फेरि तपाईँ यहाँ स्क्रिनमा देखेर अनि तुरुन्त अहिले फोन गरिहालेको।
लौ,
कुन चाहिँ डायलग सबैभन्दा धेरै मन पर्यो तपाईँलाई बुद्धजीको?
मलाई सबैमा धेरै मन परेको डायलग चाहिँ है, आफ्नै श्रीमतीलाई धेरै दिनपछि देख्दा चाहिँ श्रिङ हुने भन्ने चाहिँ मलाई अति मन पऱ्यो क्या।
तपाईँ विवाहित कि अविवाहित?
म विवाहित हो।
तपाईँलाई हुन्छ यस्तो? हुन्छ होइन? बुद्धजी राइट हुनुहुन्छ कि हुनुहुन्न भनेर चेक गरेको हुन्छ कि हुँदैन तपाईँलाई? उहाँलाई त हुँदैन, उहाँको त बिहे भएको छैन, मेरो पनि हुँदैन, मेरो पनि बिहे भएको छैन। तपाईँलाई हुन्छ?
हजुर हजुर, फेरि म त विवाहित भइसकेको मान्छे, त्यस कारण त्यो अनुभव भएको कारणले नै त्यही भनेको, उहाँको त्यो डायलग अति मन पऱ्यो क्या, त्यस कारणले।
खुसी लाग्यो,
कुनै प्रश्न छ उहाँलाई सोध्नु पर्ने बुद्धजीलाई?
उहाँलाई सोध्नुपर्ने प्रश्न भन्दा पनि उहाँलाई धेरै धेरै बधाई छ। आउँदो दिनहरूमा फेरि पनि उहाँको यो जुन फिल्म क्षेत्रमा काम गरेर चाहिँ अगाडि बढोस् र यस्तै कलाकारीबाट नै धेरै हामी जनतालाई खुसी दियोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हजुर,
Thank you so much. हेर्दै गर्नु होला है त लाइमलाइट।
ए हस् त, हस् हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हिराबहादुर तमाङजी हुनुहुन्थ्यो जोरपाटीबाट, बन्धु तपाईँको। मलाई तमाङ कलर आएर चाहिँ एउटा प्रश्न आयो क्या आपसे आप, त्यो प्रश्न चाहिँ जस्तो है गुवाममै जुठो हाल्यो, यसलाई तमाङ भाषा आउँछ तपाईँलाई? तमाङ भाषा आउँछ है?
तामाङ भाषा आउँछ
यसलाई तमाङमा भन्नुहोस् न एकचोटि सुनाउँ, बडो मलाई एकदमै इच्छा जाग्यो, म कण्ठ गरेर सुनाउँछु अरूलाई पनि।
तर रिदममा हुँदैन।
हुँदैन तर सुनाउ तपाईँको आवाजबाट त रिदम, हामी रिदम मिलाउँछौँ, राइमसँग मिलाउँछौँ है। गुवाममै जुठो हाल्योलाई चाहिँ फर्स्ट टाइम अन टेलिभिजन हाम्रो बुद्धिजीले चाहिँ तामाङ भाषामा भन्दै हुनुहुन्छ, उहाँको मातृभाषा पनि रहेको छ तपाईँ। सो ल
है ग्वाम्म चिबु लजिलो,
के भन्नुभयो?
चिबु लजिलो जुठो।
चिबु भने चाहिँ जुठो, चिबु लाजिलम
ठ्याक्कै त्यसलाई ट्रान्सलेट गरेको मात्रै हो, त्यसको त्यो सेन्सहरू चाहिँ अलिक फरक हुन्छ, तर ट्रान्सलेट मात्रै गरेको मैले।
है, है गुवाममै चिबु लाजिलम।
चिबु लजिलो। ल
ल मैले सिकेँ तामाङ भाषामा, यो पनि सिकेँ। सो अब यति धेरै स्पेसली अब हुन त सबै जात सबै धर्म बराबर छ नेपालमा, तैपनि आफ्नो जातिलाई माया प्रेम धेरै नै दर्शाउनुहुन्छ। जब तपाईँ एउटा बुद्धि तमाङ हुनुभयो, यति धेरै क्यारेक्टरहरू सफल भए पछाडि गाउँ फर्किनु भएको छ, जुन गाउँमा जन्मिनु भयो तपाईँ, कि त्यहाँको रेस्पोन्स चाहिँ कस्तो थियो?
फर्किएको छु।
किनकि त्यो ठाउँबाट बुद्धि तमाङ त अर्को जन्मिया थिएन होला योभन्दा पहिला, थिएन,
योभन्दा पहिला चाहिँ थिएन, कलाकारितामा लाग्ने चाहिँ थिएन।
कोही पनि थिएन यति माथि कलाकारितामा।
म
रेस्पोन्स के थियो, उहाँहरूले के भन्नुभयो, प्रतिक्रिया कस्तो आयो जब तपाईँ फर्स्ट टाइम जानुभएको थियो चलचित्रमा खेलिसके पछाडि?
सुरुमा चलचित्रमा जाँदाखेरि चाहिँ सबभन्दा पहिला त चलचित्रमा काम गरेको हुनाले गाउँसम्म पहुँच कम थियो। ए तिमीले त फिल्ममा खेल्छौ रे नि त हो भनेर मात्रै एक्साइटेड मात्र थियो। त्यसपछि टेली चलचित्रमा गइसकेपछि आएर आएर आयो भने ल हेर मान्छे त उत्रै रहेछ नि, किनभने त्यो स्क्रिनमा ठुलो देखेर ल जत्रोको तत्रै छ त कत्रो देखा भन्ने रेस्पोन्स।
टिभीबाट हेर्न सक्यो नि, स्क्रिनमा। ओके, अनि अरू अरू कस्तो रमाइलो त्यतिखेर तपाईँको मन त फुरुङ्गै भएको थियो होला, किनकि जुन ठाउँमा जन्मिनु भयो, जुन ठाउँमा हुर्किनु भयो, त्यहाँको मान्छेले त्यति माया पाइरहँदाखेरि एउटा ख्यातिप्राप्त कलाकार बनेर त्यो फर्किँदाखेरिको माहौल जब देख्नुभयो कतिको भावविह्वल, तपाईँ एकदम इमोसनल हुनुहुन्छ मैले सुनेको, एकदमै चाँडै रुनुहुन्छ, चाँडै हाँस्नुहुन्छ, त्यो माहौल जब तपाईँले देखे पछाडिको चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ कस्तो थियो?
बेसरी हजुर,
उहाँको प्रतिक्रिया त जान्यौँ हामीले।
मलाई गाउँमा सबभन्दा पहिला चाहिँ सबैले एउटा सोझो इमान्दार भनेर चिनिन्थ्यो। अनि त्यसकारण सिनेमाको पर्दामा चाहिँ अर्वाङ्गे अनि के उटपट्याङ गर्ने क्यारेक्टर देखेर सब ल यस्तो गरेको भनेर पुरा एक्साइटेड हुनुहुन्थ्यो है। यस्तो उस्तो भयो नि देख्यो नि इधर उधर भन्दाखेरि चाहिँ सबैले हेर्नु हुँदो रहेछ, मेरै गाउँका साथीभाइले पनि सबैले मन पराउनु भएको रहेछ भनेर भित्रै खुसी भएको थियो।
डेफिनेटली। सो अलिकति व्यवहारिक प्रश्न पनि गरौँ, जस्तो चलचित्रमा अथवा सङ्गीतमा लागेर बाँच्न सकिँदैन भन्ने एक खाले भनाइ छ होइन, किनकि मार्केट हाम्रो ठुलो भएको छैन, चलचित्र धेरै बनिरहेको छ, सङ्गीतहरू धेरै आइरहेको छ, तर मार्केट जत्रोको त्यत्रै छ।
हजुर हजुर
इन्टरनेसनल मार्केटमा पनि हामी जान सकिरहेका छैनौँ, कि त त्यही नेपाल दाजुभाइहरू जम्मा गरेर दुबईमा गएर चलचित्र देखाउनु पर्यो कि अस्ट्रेलियामा देखाउनु पर्यो।
हजुर
इन्टरनेसनल हाम्रो भ्युर्स छैन, अहिले पनि दर्शकहरू जन्मिनु भएको छैन स्टिल होइन। यस्तो रहिरहँदाखेरि चाहिँ चलचित्रमै लागेर जिन्दगीभर म एक प्रकारले सस्टेन हुन सक्छु, बाँच्न सक्छु भन्ने लागिरहेको छ बुद्धिजी, यति धेरै चलचित्रमा काम गरिसके पछाडिको अनुभव सुनाउनुहोस् न तपाईँको।
यो मलाई कस्तो लाग्छ भने पहिलो कुरा चाहिँ जीवनको निर्धारण, मैले के गर्ने र के कमाउने भन्ने कुरामा
कतिमा सेटिस्फाई हुने?
हुने भन्ने कुरामा हो। पैसा पाउनु छ, मैले ठुलो हाइफाईका साथ जीवन जिउनु छ भने चाहिँ अलिकति यो सेक्टर अलिक पछाडि नै छ, त्यसकारण पनि त्यति पैसाको सवालमा चाहिँ अलिक कम नै छ।
तैपनि सन्तुष्ट चाहिँ हुनुहुन्छ?
अनि सन्तुष्ट म मेरो आफ्नो पर्सनल हिसाबमा भन्ने हो भने म भयङ्कर सन्तुष्ट छु।
गजब हो, मजाले सन्तुष्ट हुनुहुन्छ।
हजुर
तैपनि हुन्छ नि एउटा परिवारको चाहना सदैव छोरा डक्टर होस्, इन्जिनियर होस्, धेरै पढेको, तपाईँ ऊ बेलामा 56 सालमा एसएलसी दिएर काठमाडौँ आउनुभएको मान्छे धेरै गर्न सक्नुहुन्थ्यो।
हजुर
56 सालमा एसएलसी दिनेहरूको भ्यालु कल्पना पनि गर्न सकिँदैन, धेरै नै भ्यालु थियो त्यतिखेर, किनकि तपाईँको 8 कक्षा 9 कक्षा पढ्नेहरू कत्रो ठुलो लेभलमा काम गरिरहेका हुन्थे।
हो।
तपाईँ एसएलसी पास गरेर आउनुभयो 56 सालमा, धेरै गर्न सक्नुहुन्थ्यो यदि पढाइलाई कन्टिन्यू गर्नु भएको भए भन्ने कहिलेकाहीँ मनमा यी सवालहरू आउँछन्।
लाइफको सबभन्दा धेरै अड्केको र खड्केको हेत्तेरिका भन्ने पार्ट चाहिँ मेरो त्यो हो।
गर्नु
मैले त्यति बेला किन पढाइसँग रिसाएँ, अर्थात् पढाइ मसँग किन रिसायो भन्ने कुरा चाहिँ खड्किरहन्छ।
पछि तपाईँले कन्टिन्यू गर्न चाहनु भएको रे, तर अलिकति धेरै नै ग्याप भएर सायद अब म योसँग सुटेबल हुँदैन, म योसँग चाहिँ अब घुलमिल गर्न सक्दिनँ भन्ने कारणले फेरि तपाईँले पछि कन्टिन्यू गर्नु भएन अरे भन्ने सुनेको मैले।
हो हजुर, मैले एकचोटि ट्राई चाहिँ गरेको हो, तर पछि गएर मेरो लागि यो चाहिँ अलिकति गाह्रै रहेछ, बरु अध्ययन गर्नु न हो, सिक्नु न हो, काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट सिकिन्छ नि भनेर चाहिँ त्यसपछि चाहिँ पढ्न चाहिँ छोडिएन। पढ्न भन्नाले सेल्फ स्टडी, किताबहरू
सेल्फ स्टडी, किताबहरू पढ्नुभयो, नाटकसँग सम्बन्धित किताबहरू पढ्नुभयो मण्डलाको लाइब्रेरीमा, होइन?
धेरै धेरै चाहिँ। हजुर हजुर
अलराइट, सो हामी फेरि पनि तपाईँको कल लिन्छौँ। अन्तिम कलर, हामीले दुईवटा कल लिइसकेका छौँ र अन्तिम कलरको लागि हामीले फोन खुल्ला गरिसकेका छौँ। नम्बर स्क्रिनमा हामी देखाउन चाहन्छौँ, प्लस म पनि भन्न चाहन्छु 4444984 र 4444985, यो दुईवटा नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। एउटा छोटो मिठो प्रश्न चाहिँ बुद्धि तमाङजी हाइटवाला जीसँग तपाईँले सोध्न सक्नुहुन्छ। सो बुद्धिजी, अब फ्युचर कति वर्षसम्म चाहिँ म अब यही क्षेत्रमा लाग्छु अथवा होइन अब 1-2 वर्ष पछाडि चाहिँ मैले अरू पनि गर्नुपर्छ, ब्याकअपको रूपमा अरू काम गर्नुपर्छ, चलचित्र चुज गरेर चलचित्र खेल्छु, एक दुईवटा क्यारेक्टर गर्छु, अब म अर्कै विधामा लाग्छु भन्ने सोच छ कि होइन नाटक र चलचित्रमा म जिन्दगी बिताउँछु भन्ने छ, के छ यसमा?
हजुर। अहिलेसम्म त भर्खर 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 मेरो उद्देश्य निर्धारण भएको समय भएको हुनाले मैले अहिलेसम्म चाहिँ देखेको चलचित्र, टेलिचलचित्र र थिएटरबाट म भागिनँ भन्ने चाहिँ अहिलेसम्मको योजना हो।
सुरुवात। तर समय त्यस्तो आयो रे, क्राइसिस यस्तै रहिरह्यो, फाइनेन्सियल क्राइसिस, पैसाको अभाव चलचित्र क्षेत्रमा। हुन त छक्का पन्जाले जति कमायो त्यो अनुसार त पैसाको अभाव भन्न सुहाउँदैन, तैपनि अलिकति इम्प्रुभ भएन चलचित्र क्षेत्र, अझै विकसित भएन, सरकारले उचित ध्यान दिएन, सरकारले एउटा नीति नियम ल्याएन चलचित्रसँग सम्बन्धित भएर कलाकारलाई बाँच्ने एउटा नीति नियम ल्याइदिएन, निर्धारण गरेन भने चाहिँ के हुन्छ अर्को कदम कलाकारको र विशेष गरी बुद्धिजीको चाहिँ?
यो चाहिँ एकदम सोच्न गाह्रो र अहिलेको समस्याको रूपमै हो हरेक कलाकारहरूको लागि, अर्थात् यो कलाकारितामा लाग्नेहरूको लागि चाहिँ यो अलिकति भविष्य सुनिश्चित नहुने अवस्था र पछि गएर सर्टेन टाइमको लागि चल्छ, त्यसपछि चाहिँ हरेक मान्छेको टाइमिङ हुन्छ, टाइम गइसकेपछि अब के के हुन्छ त भन्ने कुरामा चाहिँ जहिले प्रश्न आउने र अलिकति स्थिति खस्किएर बित्ने खालको अवस्थाहरू पनि छन्, थुप्रो थुप्रो इतिहासहरू पनि छन्।
पक्कै पनि।
अनि त्यो हिसाबमा चाहिँ गाह्रो छ। अहिलेसम्म चाहिँ जस पर्सनल हिसाबमा चाहिँ मैले यो काम गर्छु भनेर यो हुनसक्छ भनेर ब्याकअपको लागि काम चाहिँ सोचेको छैन।
ओके, ल सो बुद्धिजी, हामी एउटा अन्तिम कलर लिन्छौँ यति बेला, अन्तिम कलरलाई स्वागत गर्छौँ र उहाँसँग कुराकानी पछि फेरि पनि तपाईँसँग जोडिनेछु म। हेलो हेलो,
हेलो
नमस्ते। हेलो, नमस्ते, नमस्कार नमस्कार।
नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म
गल्पुटारबाट। के भन्नुभयो?
समय थापा मगर।
तपाईँको आवाज
समय थापा मगर।
के भन्नुभयो?
समय थापा मगर।
कमल
समय समय।
थापा मगर चाहिँ मैले क्याच गरेँ कि समय
हजुर, समय।
समर भने हो कि
समीप भन्नुभयो?
समय थापा मगर।
समय समय टाइम टाइम भन्नुभएको हो त।
समय
समय चाहिँ कति बज्यो अहिले?
हजुर, हजुर,
कति बज्यो अहिले?
अहिले 4 बजे लाग्यो।
समय थाहा भएन भने त बर्बाद हुन्छ।
उहाँले फेरि फोन राखेर फोनमा
अहिले त अचम्म त भयो भन्ने हुन्छ फेरि।
होइन, अहिले 4 बजे लाग्यो।
र फोन राखेर फेरि तपाईँ चाहिँ नमस्कार गरेर जस्तै फोन राखेर पनि समय हेर्न थाल्नु होला। ल ठिक छ, बुद्धिजीलाई तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ, के प्रश्न छ?
हजुर, मेरो प्रश्न चाहिँ केही छैन त्यस्तो। मलाई बुद्धि दाइको एक्टिङ चाहिँ अलि धेरै नै मनपर्छ होइन।
समयजी, मेरो एकदम बेसरी नमस्कार छु। तपाईँको आवाज अलिकति बेसरी बोल्नुभयो भने सुन्थ्यो कि भन्ने आश।
हजुर, मेरो पनि नमस्कार तपाईँलाई। तपाईँको एक्टिङ मलाई धेरै मनपर्छ, त्यही भएर।
एक्टिङ धेरै मनपर्छ तपाईँलाई?
हजुर।
खुसी लाग्यो,
कुन चाहिँ एक्टिङ, कुन चाहिँ चलचित्रको एक्टिङ सबैभन्दा धेरै मन पर्यो तपाईँलाई हाम्रो बुद्धिजीको?
हजुर, मलाई प्रायः जस्तो फिल्महरूको कबड्डीको पनि छक्का पन्जा पनि हेऱ्यो, छक्का पन्जा पनि मनैपर्छ।
कबड्डी कबड्डी पनि छ त।
सबै सबै मनपर्छ प्रायः जस्तो।
खुसी लाग्यो।
के केही भन्न चाहनुहुन्छ के उहाँलाई फ्युचरको लागि अलिकति फुरुङ्ग हुने खाले कुरा? उहाँलाई श्रीमती देख्यो भने मात्रै फुरुङ्ग हुन्छ, तपाईँको कुराले पनि फुरुङ्ग हुन्छ होला, I hope so.
मलाई एउटा एक्टिङ चाहिँ मनपर्छ है,
धन्यवाद तपाईँको फोनको लागि, सुनिएन है, बिदा मागौँ।
हजुर, अनि लास्टमा उहाँले डायलग बोल्नुभयो।
डायलग बोल्नु भएको थियो, कुन चाहिँ डायलग तपाईँ याद गर्नुभयो?
हजुर, है गम्मै जुठो हाल्यो।
ए यो भन्नुभयो, झ्यार झ्यार आयो, अलिकति साउन्ड समस्या भएर।
हजुर,
सो अन्तिम कलर हुनुहुन्थ्यो उहाँ, तिनजनासँग हामीले कुराकानी गऱ्यौँ र तिनजनालाई हामीले चान्स पनि दियौँ बुद्धिजीसँग। नर्मली उहाँसँग बोल्ने धेरैजनाको चाहना हुनसक्छ, नर्मली हुन्छ नि तपाईँसँग अब भेटेर कुराकानी गर्ने यता यस्ता धेरै फ्यानहरू हुनुहुन्छ। अहिले तिनजना फ्यान देखिसक्नु भएको उदाहरण मात्रै हो, यो त एउटा पात्र मात्रै हुनुहुन्छ। यति धेरै फ्यानहरू हुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, फेसबुकमा पनि तपाईँलाई म्यासेजहरू त्यतिकै धेरै आउँछन् होला। सो के भन्नुहुन्छ उहाँलाई जब तपाईँलाई माया देखाउनुहुन्छ फेसबुकतिर, सोसियल नेटवर्कतिर, तपाईँको रेस्पोन्स चाहिँ के हुन्छ, प्रतिक्रिया चाहिँ?
म आभार व्यक्त गर्नु सिवाय अरू त के नै हुन्छ र।
केटीहरूको पनि म्यासेज आउँछन् होला नि फेसबुकमा त, सुटुक्क मलाई मात्रै भन्नुहोस्, आउँछन्?
धन्यवाद। केटा र केटी त बराबर नै हो।
बराबरै हो, तर रेस्पोन्स चाहिँ कसलाई धेरै गर्नुहुन्छ तपाईँ?
अनि मैले बराबर रेस्पोन्स गर्छु, किनभने मेसेन्जरमा रिप्लाई गर्ने क्रममा क्रम तल तल जान्छु, को को पर्छ।
केटीहरूले विवाहको कुरा गर्नुहुन्न तपाईँलाई फेसबुकमा? विवाहको कुरा गर्नु
होइन, मलाई चाहिँ अलिकति सेफ साइड के छु भन्दाखेरि स्क्रिनमै ठ्याक्कै 45 वर्ष देखिहाल्छु।
त्यो कारणले गर्दाखेरि पनि, तर कुनै न कुनै 45 वर्षकैले पनि त सोध्न सक्छ नि बुद्धिजी तपाईँ चाहिँ विवाहित कि अविवाहित भनेर आएको त स्योर छ तपाईँ फेसबुकमा।
विवाहित अविवाहित त प्रश्न आएको हो।
तपाईँ भन्नुहुन्छ उहाँलाई अविवाहित, त्यस पछाडिको अर्को प्रश्न के हो?
म अविवाहित हुँ भन्छु, उहाँले पत्याउनु।
ओके, पत्याउनुहोस् नपत्याउनुहोस् क्याटेगोरीमा राखेको जस्तै भइसकेको छ। जस यति धेरै माया पाइराख्नु भएको छ, फ्यान बटुल्नु भएको छ, यति धेरै पहिला सोच्नु भएको थियो यस्तो लाइफ हुन्छ मेरो, अहिले बुद्धि तमाङ भइसकेको छ।
हजुर,
त्यो बुद्धि तमाङ भएन, जो बगान बेच्थ्यो, जो गाउँबाट दुःख गरेर काठमाडौँमा यति धेरै स्ट्रगल गर्नुभयो, त्यो स्ट्रगल पार्टलाई हामीले धेरै छोएनौँ, तपाईँले धेरैचोटि इन्टरभ्यूमा भनिसक्नु भएको छ, त्यो पनि रमाइलो पार्ट गऱ्यौँ हामीले, रमाइलो कुराकानी मात्रै गऱ्यौँ। सोच्नु भएको थियो यो लेभलमा बुद्धि तमाङ पुग्नेछ कुनै दिन भनेर?
मैले सोचेको थिएन र बिचरा सोचोस् पनि कसरी पैसा कहाँबाट आउँछ, कसरी कमाउन सकिन्छ भनेर कुद्या कुदै थियो। पछि कहिलेकाहीँ चाहिँ लाइफसँग चाहिँ यो चाहिँ असन्तुष्ट धेरै हुन्थ्यो म। यति चाहिँ लाइफ हो, यही मात्र चाहिँ लाइफ होइन, लुगा भनेर छोड्दै कामहरू।
फ्रस्ट्रेसन पनि भएको थियो तपाईँलाई?
फ्रस्ट्रेसन भन्दाखेरि पनि यति मात्र त पक्कै होइन नि त, what next भन्नेहरू हुन्थ्यो नि त। रेस्टुरेन्ट गेस्ट हाउसमा काम गर्दाखेरि पनि भाँडामाझीदेखि म्यानेजरसम्म हुँदाखेरि पनि त्यसपछि के हो त, म साहु हो त होइन नि त भन्ने प्रश्नहरू आउँथे। अनि असन्तुष्टहरू चाहिँ हुन्थ्यो। अनि तर म यो लेभलमा अर्थात् यहाँ आएर मलाई सबैले चिन्छन् अनि मलाई माया गर्छन् भनेर चाहिँ मेरो कल्पना गरेकै थिएन।
भएको थिएन। ओके, सो हामी अन्तिममा आएका छौँ, रमाइलो कुराकानी भयो बुद्धिजी। अन्तिममा जाँदा जाँदै जुन डायलग हामीले बचाएर राखेका थियौँ छक्का पन्जाको श्रीमतीवाला, जाओस् हाम्रो सम्पूर्ण दर्शकवृन्दको लागि शनिबारको उपहार स्वरूप बुद्धिजीको आवाजमा। यस,
है, धेरै पछाडि आफ्नै श्रीमतीलाई देख्दा पनि जिउ सिरिङ्ग हुँदो रहेछ त हौ।
धेरैजनाको कथा होला, धेरैजनाको मनको कुरा तपाईँले चलचित्रमा भनिदिनु भयो। धेरै विवाहित पुरुषहरूलाई यो हुन्छ होला सायद। र विवाह भए पछाडि म बुद्धिजीको पनि इन्टरभ्यू लिन्छु, म प्रमिस गर्छु र त्यतिखेर यो प्रश्न तपाईँलाई सोध्छु, म तपाईँलाई सोध्छु।
सिरिङ्ग भयो कि भएन?
सो अन्तिममा जाँदा जाँदा तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म भन्न त के नै भन्न सक्छु, नमस्कार एकदम तपाईँहरूको माया साथ र यो सपोर्टले गर्दाखेरि म अहिलेसम्म यहाँसम्म छु। अझै मायाको निरन्तर आश गरिरहन्छु, किनभने म एउटा लोभी कलाकार भएको हुनाले स्वार्थ सबैको हुन्छ।
चाहन्छु तपाईँहरूको प्रतिक्रिया अनुसार, अर्थात् तपाईँहरूले चाहेको खालको क्यारेक्टर गर्ने आश म पनि छु। कुनै डिरेक्टरले फ्याट्टै आँखा लगाइदिइहाल्यो भने, क्यारेक्टर चेन्ज गरिदिएर गराइदिइहाल्यो भने अवश्य तपाईँहरूको माझमा अलिक फरक खालको क्यारेक्टर, फरक खालको गेटअप लिएर आउँछु। धन्यवाद भन्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो शनिबारको दिन र आज thank God कि तपाईँको सुटिङ परेन रहेछ। मैले सधैँ तपाईँलाई फोन गर्थेँ, सुटिङ गर्थ्यो। सेकेन्ड टाइम हामी लाइमलाइटमा यसरी भेट भएका थियौँ। यहाँसम्म आइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो बुद्धिजी, thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, भयङ्कर धन्यवाद।
भयङ्कर धन्यवाद, धन्यवाद तपाईँलाई पनि, thank you so much. Okay, Buddhi Tamang so height नामले परिचित हुनुहुन्छ, उहाँको पर्याय जस्तै बनिसकेको छ हाइट भन्ने एउटा यो वर्ड चाहिँ। सो आशा छ रमाइलो कुराकानी भयो। सो अर्को हप्ता फेरि पनि लाइमलाइटमा अर्को एकजना चिर परिचित अनुहारको साथमा यो सागर उपस्थित हुनेछ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.